आज मिति 2082 साल पुसको 18 गते नेपाल विद्युत प्राधिकरणले राम्रो सङ्ख्यामा विज्ञापन गरेको छ। विगतदेखि नै नेपाल विद्युत प्राधिकरणको तयारी गरिराखेका विद्यार्थी साथीहरू र जो जो साथीहरूले कार्तिक महिनामा भएको प्री टेस्ट एक्जाम दिन पाउनु भएन वा पास गर्न सक्नु भएन, उहाँहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुन सक्छ। कक्षा 12मा तपाईँहरूले कमर्स लिएर पढ्नु भएको छ वा अन्य जुनसुकै विषय लिएर पढ्नु भएको छ भने तपाईँहरूको लागि फिफ्थ लेभलमा एउटा राम्रो अपर्च्युनिटी हुन सक्छ। र यसमा चाहिँ के कति विज्ञापन भएको छ, कुन कुन प्रदेशबाट विज्ञापन भएको छ, यसको सिलेबस चाहिँ कस्तो छ, एक्जाम सेन्टर कहाँ हुन्छ, एक्जाम कहिले हुन्छ लगायतका सम्पूर्ण विषयहरूमा चाहिँ हामी यो भिडियोमा छलफल गर्नेछौँ। यो छोटो भिडियोमा तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूका लागि अवश्य पनि फाइदा हुनेछ। सबैभन्दा पहिला चाहिँ हामी सहायक तहमा हेरौँ। यसमा चाहिँ सहायक तहमा हेर्नुहुन्छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मिटर रिडिङ सुपरभाइजर भन्ने पद छ। यो मिटर रिडिङ सुपरभाइजर भनेको फिफ्थ लेभलको पद हो, पाँचौँ तहको प्रशासनतर्फको पद हो। यो चाहिँ प्रशासन समूह र उपसमूहतर्फ पर्दछ र यसमा चाहिँ तपाईँहरूले एक्जाम दिनको लागि चाहिँ +2 पास गरेको हुनुपर्छ। +2 तपाईँहरूले जुनसुकै विषयमा पास गर्नुभएको छ भने एक्जाम दिन पाउनुहुन्छ। र यसमा विज्ञापन हेर्नुहुन्छ भने जम्मा 5वटा प्रदेशहरूबाट मात्र विज्ञापन भएको छ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। कोशी प्रदेशबाट 12 जनाका लागि विज्ञापन भएको छ, त्यस्तै मधेसबाट 8 जनाका लागि, गण्डकीबाट 3 जनाका लागि र लुम्बिनीबाट 15 जना तथा सुदूरपश्चिमबाट चाहिँ 3 जनाको लागि चाहिँ सहायक स्तर यो प्रशासनतर्फ विज्ञापन भएको छ भने लेखापाल अथवा लेखा समूहतर्फ हेर्नुहुन्छ भने जम्मा छवटा प्रदेशहरूबाट चाहिँ विज्ञापन भएको देखिन्छ, जसमा चाहिँ कोशी प्रदेशबाट 8 जनाका लागि, त्यस्तै मधेस प्रदेशबाट 15 जना, गण्डकीबाट 8 जना, त्यस्तै लुम्बिनीबाट 9 जना, कर्णालीबाट 3 जना र सुदूरपश्चिमबाट 8 जनाका लागि विज्ञापन गरिएको छ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले यदि लेखापाल अथवा लेखा समूहमा एक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरूले वाणिज्य शास्त्र अथवा कमर्स पढेर चाहिँ +2 गरेको हुनुपर्छ। यसमा चाहिँ अरू सब्जेक्टहरूले चाहिँ यसमा एक्जाम दिन पाउँदैन। वाणिज्य शास्त्र अथवा व्यापार प्रशासन लिएर +2 पास गरेको हुनुपर्छ। अब यहाँनिर प्रश्न के आउँछ भन्दाखेरि तपाईँहरूले चाहिँ यो दुइटैमा दिन पाउँछ कि पाउँदैन भन्ने प्रश्न आउँछ। यहाँनिर दुइटैमा दिन पाउने भनेको चाहिँ यो वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिएर +2 पास गरेको विद्यार्थीहरूले मात्र यो दुइटैमा दिन पाउँछ। अथवा तपाईँहरूले कमर्स लिनुभएको छ +2मा भने चाहिँ तपाईँहरूले यो प्रशासन र लेखा दुइटैमा दिन पाउनुहुन्छ। तर तपाईँहरूले अन्य विषय पढ्नु भएको छ भने यो प्रशासनमा मात्र दिन पाउनुहुन्छ। तपाईँहरूको लागि लेखामा चाहिँ फारम भर्न पाउनुहुन्न है त। यो त भयो सहायक स्तरको मिटर रिडिङ सुपरभाइजर र लेखापाल अथवा पाँचौँ तहको प्रशासन र लेखातर्फको विज्ञापनको सङ्ख्या र योग्यता। अब यसको पाठ्यक्रम कहाँ छ भनेर सोध्नुहुन्छ भने यसको पाठ्यक्रम चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा छ। 2080 सालमा यसको पाठ्यक्रम परिवर्तन भएको थियो र अहिले सोही पाठ्यक्रमलाई निरन्तरता दिएको छ। तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र हामीले हाम्रो वाट्सएप च्यानलहरूमा पनि राखिदिएका छौँ भने फेसबुकमा पनि हामीले त्यो सबै कुराहरू चाहिँ राखेका छौँ। यसमा चाहिँ ओल्ड क्वेसनहरू पनि फेसबुक पेजमा राखिएको छ। त्यो फेसबुक पेजको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, तपाईँहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। र अब यसको एक्जामको कुराहरू पनि एकछिन हेरौँ। अब यो इलेक्ट्रिकलको बारेमा तपाईँहरू आफैले हेर्नुहोला। जो साथीहरू इलेक्ट्रिकलको तयारी गर्दै हुनुहुन्छ अथवा प्राविधिक तर्फको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। र अब यसमा योग्यताका कुराहरू भइहाल्यो है। अब यसमा एक्जाम कहिले हुन्छ त भन्ने कुरा छ। एक्जाम डेट चाहिँ यसमा अहिले खुलाएको हुँदैन, एक्जाम चाहिँ पछि तपाईँहरूलाई प्रकाशन गर्छ। अब अनुमानित रूपमा भन्ने हो भने चाहिँ यसको एक्जाम चाहिँ जेठ महिना अथवा असारतिर हुन सक्ने सम्भावना धेरै छ। जेठ असारमा नै हुन्छ लगभग, किनभने विगतमा पनि वैशाख जेठमा एक्जाम भएको रेकर्डहरू छ। सो अलिकति ढिला आएको कारणले गर्दाखेरि चाहिँ जेठमा अथवा असारमा चाहिँ यहाँहरूको एक्जाम हुन्छ। यसको एक्जाम सेन्टर चाहिँ सम्बन्धित प्रदेश कार्यालयहरूमा नै हुन्छ। जस्तै कोशी प्रदेशको एक्जाम दिँदै हुनुहुन्छ भने कोशी प्रदेशमा नै एक्जाम हुन्छ। त्यस्तै तपाईँहरूले लुम्बिनीबाट दिँदै हुनुहुन्छ भने लुम्बिनी प्रदेशमै यसको एक्जाम हुन्छ है त। एक्जाम सेन्टरको कुरा त्यो भइहाल्यो। अब यसमा फारम तपाईँहरूले यहाँ प्राधिकरणको वेबसाइटमा गएर पनि भर्न सकिहाल्नुहुन्छ।
यसको पाठ्यक्रम पनि वेबसाइटमा राखिएको छ। यो फारम शुल्कको बारेमा तपाईहरु आफैले हेर्न सक्नुहुन्छ। उमेर हदको कुरा अब त्यही नै हो, 18 वर्ष पुरा भएको हुनु पर्यो, 35 वर्ष ननागेको हुनु पर्यो पुरुषको हकमा, महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भन्ने छ। यिनै हुन् महत्त्वपूर्ण कुराहरू, अरू त्यस्तो खासै यसमा महत्त्वपूर्ण कुराहरू छैन। र धेरै साथीहरूको क्वेसन चाहिँ अस्तिको प्री टेस्ट पास गरेको हुनुपर्छ कि पर्दैन भन्ने थियो, त्यसमा चाहिँ त्यो चाहिँ हुँदैन है। त्यो प्री टेस्ट चाहिँ तपाईहरुले पास गर्न सक्नु भएन वा दिनुभएको छैन भने पनि तपाईहरुले यसमा फारम भर्न पाउनुहुन्छ, किनभने यो फिफ्थ लेभल हो, यो सुब्बा सरहको भएको कारणले गर्दाखेरि तपाईहरुले त्यो सर्टिफिकेट आवश्यक पर्दैन। चौथो तहमा हो त्यो आवश्यक पर्ने चाहिँ। अब नेपाल विद्युत प्राधिकरणमा चौथो तहमा खोल्न बन्द गरिसकेको अवस्था छ। सो तपाईहरुले यो फिफ्थ लेभलको राम्रोसँग तयारी गर्न र नेपाल विद्युत प्राधिकरणमा जान सक्नुहुन्छ। अब धेरै साथीहरूको जिज्ञासा के हुन्छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणमा सेवा सुविधा के कस्तो हुन्छ भन्ने पनि हुन्छ। अब नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ सबैभन्दा प्रोफिटेबल संस्था हो होइन, नेपालकै सबैभन्दा नाफामूलक संस्था हो। सो अब त्यसमा स्यालेरी कस्तो हुन्छ होला अथवा सुविधाहरू कस्तो हुन्छ त्यो आफैले अनुमान गर्न सक्नुहुन्छ। र कुनै पनि सङ्गठित संस्थामा त्यस्तो नराम्रो भन्ने हुँदैन। उता निजामतीको भन्दा पनि तपाईँहरूले राम्रो सेवा सुविधाहरू चाहिँ यो सङ्गठित संस्थाहरूमा पाउन सक्नुहुन्छ। अब त्यो आर्थिक सेवा सुविधाको हिसाबले अब विद्युत प्राधिकरण आफैमा पनि नाफामूलक संस्था भएको कारणले गर्दाखेरि अन्य सङ्गठित संस्थाहरूको तुलनामा विद्युत प्राधिकरणमा सेवा सुविधा राम्रो हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ मजाले यसलाई तयारी गर्दा हुन्छ। यसको ओल्ड क्वेसनहरू मैले फेसबुकमा पनि राखिदिइसकेको छु र यसको पाठ्यक्रम पनि मैले फेसबुकमा राखिदिइसकेको छु। र अरू कुराहरू तपाईँहरूलाई केही आवश्यक छ भने चाहिँ दिएको वाट्सएपमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। नमस्कार।